अब हामीले भनेको जस्तो वा हामीले खोजेको जस्तो, हामीले सोचेको जस्तो सहरहरू चाहिँ आजको डेटमा चाहिँ छैन। हामीले बनाउनुपर्छ। तर हिजोको आजभन्दा तपाईँ चाहिँ 100 वर्ष अगाडि, 200 वर्ष अगाडि हामीले हेर्ने हो भने हाम्रा सहरहरू त्यस्ता थिए। जस्तो उदाहरणको लागि तपाईँ भक्तपुर, काठमाडौँ, ललितपुर जस्ता सहरहरू मल्लकालीन अवस्थामा नै विश्वका धेरै सहरहरूमध्ये सुसंस्कृत, आर्थिक रूपमा सक्षम, कला कौशल हैन, सभ्यताले धनी भएको त्यो चाहिँ सहरहरू थिए, जहाँ चाहिँ खानेपानी, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, तपाईँको चाहिँ त्यहाँ चाहिँ उत्पादनको हिसाबले यी आत्मनिर्भर सहरहरू छ।
इतिहास र सभ्यताले धनी,
अब त्यो सहरहरू मौलिक छन्, नेपालीपना भएको सहरहरू छन्। अब यस्तो सहरहरू चाहिँ हामीले क्रमिक रूपमा गुमाउँदै गइरहेका छौँ र हामीले आधुनिक विकासको नाममा हाम्रा पुर्खाहरूले सृजना गरेको कला कौशल, संस्कृति, सभ्यता, हाम्रा भवन निर्माण, हाम्रो सहरी चाहिँ इन्टेरियरहरूलाई हामीले चाहिँ क्रमिक रूपमा हामीले छोड्दै गयौँ र हामीले आधुनिक विकासहरू अपनायौँ। जुन आधुनिक विकासलाई पनि हामीले हाम्रो अनुकूलतामा ढाल्न सक्थ्यौँ, तर हामीले त्यो आफ्नो अनुकूलतामा ढालेनौँ। हामीले पुरानो चिजलाई छोड्यौँ, पुरानो मौलिकता गुमेको, नयाँमा चाहिँ परिपक्व भइ नसकेको अवस्था चाहिँ हामीसँग छ।
नयाँ ग्रहण गर्न खोज्यौँ, लिन खोज्यौँ, तर पुरानोलाई बिर्सिँदै गयौँ, जगेर्ना गर्न छोड्यौँ। यो किन हुँदै गयो होला यहाँको विचारमा?
अब यो दुई तिनवटा कारणहरू छ। एउटा चाहिँ हाम्रो नेपालीहरूको आफ्नो सहरीकरणको सन्दर्भमा उनीहरूसँग भएको मौलिक कला चाहिँ यसलाई आधुनिकीकरण हामीले हाम्रै शैलीबाट गर्नुपर्थ्यो, त्यसलाई हामीले आधुनिकीकरण गर्न सकेनौँ। अब विश्वमा औद्योगिक क्रान्ति, विश्वमा भएको चाहिँ तपाईँको इकोनोमिकल डेभलपमेन्टले चाहिँ, साइन्स एन्ड टेक्नोलोजीको डेभलपमेन्टले चाहिँ अर्बनाइजेसनको युरोपियन ढाँचाहरू नयाँ आए। त्यो ढाँचाहरू चाहिँ कम्पेरिटिभली हाम्रो श्रम र उनीहरूको श्रमभन्दा इजिनेसहरू देखियो। त्यसले गर्दा त्यसलाई हामीले एडप्ट गऱ्यौँ। त्यो एडप्ट गर्दा पनि हामीले हाम्रो मौलिकतालाई चाहिँ कायम गर्नु पर्थ्यो। त्यो कुरा चाहिँ क्रमिक रूपमा हाम्रो चाहिँ सम्भवतः राणाकालमा नेपालको मौलिक कला संस्कृति भवन निर्माणदेखि लिएर सहरी व्यवस्थापन गर्ने कुरामा चाहिँ राणाहरूले ब्रिटिसहरूको इम्पायरहरूको चाहिँ इन्फ्लुएन्समा नेपालमा चाहिँ बेलायती शैलीका दरबारहरू, घरहरू बनाउन थाले। त्यसले गर्दाखेरि एउटा चाहिँ अरूको एडप्सन हामीमा भयो, होइन। हामीले हाम्रो मौलिक दरबारहरू त्यो बेला राणाहरूले बनाएका भए हुन्थे, होइन, त्यो कुरा हामीले छोड्यौँ। त्यो कारणले क्रमिक रूपमा हाम्रो चाहिँ अर्बनाइजेसनमा बिल्डिङ र इन्टेरियरहरूमा चाहिँ इन्फ्लुएन्सहरू ज्यादा बढ्यो। यसकै क्रमिकतामा हामी अहिले छौँ। हुन त अहिले सहरी क्षेत्रमा पढे लेखेका, बुझेका, इकोनोमिकल चाहिँ क्यापेबल भएकाहरूले र हाम्रो सिटीहरूले पनि हाम्रो पुरानोपनाहरूलाई, हाम्रो चाहिँ हेरिटेजहरूलाई, हाम्रो पब्लिक बिल्डिङहरूलाई, हाम्रो पार्टी पुवा कुवा, हाम्रा पुराना सहरलाई प्रिजर्भेसन गर्ने कुराहरू आइरहेको छ। नयाँ जेनेरेसनहरूले त्यसलाई चाहिँ कम्तीमा आफ्नो मौलिकता सहितको हुनुपर्दो रहेछ भन्ने कुरा बुझ्दै आएको छ। अब यो चेतना जति धेरै बुझ्दै गयो, जति धेरै त्यसमा चाहिँ हामीले आफ्नो संस्कृति र आफ्नो मौलिकता र आफ्नो चाहिँ पहिचानहरूले जोगाउन खोज्यौँ, त्यति नै हाम्रो चाहिँ अन्य मुलुकहरूले जस्तै आफ्नो आइडेन्टिटीलाई चाहिँ हामी गौरवको विषय बनाउन सक्छौँ। जबसम्म आइडेन्टिटीलाई गौरवको विषय बनाउँदैन, हामी गौरव गरेर मात्र पनि हुँदैन। आइडेन्टिटी बनाउन सकेन भने न आइडेन्टिटीको हिसाबमा जान्छ न गौरवको हिसाबमा जान्छ। त्यसैले त्यो दुईटालाई चाहिँ हाम्रो चाहिँ कम्बिनेसनमा हामीले जानुपर्छ। यो अब होटल यसको डिजाइनहरू अलिकति केही सरकारी केही चाहिँ प्राइभेट मान्छेहरूले पनि क्रमिक रूपमा त्यो कन्सेप्टमा गइरहेका छ। तर एउटा म्याच्योर सिटी हाम्रो मौलिक चाहिँ बिस्तारै बिस्तारै कमजोर भएको छ। अब जति पनि बनेका हाम्रो चाहिँ नयाँ आधुनिक सहरहरू छ त्यो चाहिँ अनप्लानमा छ, त्यो प्लान वाइजमा जानुपर्छ।